नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज चाहिँ हजुरहरूले टाइटल थम्बनेल देखिसकेर नि थाहा पाइसक्नुभयो होला, आज चाहिँ खान लागेको छु है फिस फ्राई। ए आम्मामा, ए फिस फ्राई र फिस ग्रेभी, सरी ल। यसलाई होइन यस्तो किन मिस्टेक भयो भन्दाखेरि पहिला यसलाई फिस फ्राई गरेर अनि पछि फेरि हल्का फ्राई गरेर पछि नि फेरि त्यसलाई तारेर एकछिन फेरि नि ग्रेभी बनाएको, त्यही भएर फिस फ्राई नै माइन्डमा आयो, त्यही भएर है साथीहरू माइन्ड नगर्नु होला। अब चाहिँ हामीले फिस फ्राई, ए फिस फ्राई, फेरि फिस फ्राई, फिस ग्रेभी खान लागेको छु है आजको खान्कीमा चाहिँ है साथीहरू। र यहाँ छ आलु र फर्सीको मुन्टा, अनि यहाँ छ कागती, घरकै कागती। ल अब चाहिँ ढिलो नगरिकन खानतिर लागेँ है। र सब्सक्राइब नगर्नुभएको साथीहरूलाई चाहिँ सब्सक्राइब गर्नु होला। अहिलेको सिजनको कागती चाहिँ योपालिको, ए योपालि होइन, यतिखेरको सिजनको चाहिँ कागतीहरू चाहिँ यस्तै हुन्छ है, त्यति रस हुन्न, धेरै फल्ने तर रस थोरै के। यो जाडोतिरको चाहिँ ठिक हुन्छ, एकदम रस धेरै हुन्छ तर ठिक थोरै थोरै तर खाइराखिन्छ नि त, एउटा एउटा त खान पुग्छ होइन। तर यो कागती तर धेरै रस चलक्क आउँछ। अहिलेको चाहिँ धेरै फल्ने तर थोरै रस के, झ्याउ लाग्ने। अलिअलि थोपा थोपा आएको देख्नुभयो होला। ल ढिलो नगरिकन खानलाई है। माछा फेरि मैले ढिलो ढिलो खान्छु, एकदम डर लाग्छ नि त काँडासँग मलाई। ल खाएँ ल। फिस फ्राई गरेर टक्क लगाएर ग्रेभी बनाएको। माछा त एकदम मिठो हुन्छ, तर यही काँडा छाटेको छाटै गर्नुपर्छ कि मलाई हेरेर झ्याउ लाग्छ माछा खान, मिठो त हुने। यो चाहिँ लेमन जुस हो, तर खाना ठिक्क हुन्छ लेमन जुस कोक फेन्टाहरू भन्दा। यस्तो यस्तो काँडा हुन्छ, छाट्नुपर्छ धेरै।
फर्स्ट बिचको काँडा निकालिदिनु पऱ्यो, मेन काँडा। हल्का फ्राई गरेर अनि यस्तो ग्रेभी बनायो भने चाहिँ काँडा राम्रोसँग छुट्टिन्छ क्या, मजाले मिठो पनि हुन्छ। को कोलाई माछा खाँदाखेरि डर लाग्छ काँडासँग होइन, कमेन्ट गर्नु होला म जस्तै। कसै कसैको खाँदाखेरि घाँटीमा अड्केको कि अड्केन काँडा, त्यो पनि कमेन्ट गर्नु होला। मेरो एकचोटि अड्केको थियो, लास्टै हुनेछ अड्किँदाखेरि त। त्यही भएर एकदम केयरफुल गरेर खान्छु मैले माछा खाँदाखेरि। अन्तिम भयो, च्याटचुटै खानु मन लाग्छ फेरि। Last piece.
लास्टै छान्नुपर्ने के यो हड्डी सानो सानो। फेरि आज चाहिँ किन सानो खायो होला जस्तो लाग्यो होला, कि यो बाबुलाई किन पुगेन होला, भात थोरै खायो जस्तो लाग्यो होला होइन। अहिले चाहिँ मैले खाना अलिक घटाएको हो, किनभने अहिले डाइटिङमा हो, अलिक मोटाउनु लाग्यो भनेर है साथीहरू। त्यही भएर अलिकति आजकल चाहिँ ट्याक्क अक्कलेर खान लागेको छु होइन साथीहरू। ल, कस्तो लाग्यो भिडियो है? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि यस्तै माया देखाइराख्नु होला है साथीहरू। ल, यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye.